नेपालको विभिन्न युनिभर्सिटीले परीक्षा, कक्षाहरू लगायत सम्पूर्ण शैक्षिक क्रियाकलापहरू स्थगन गरेको सम्बन्धमा अत्यन्त जरुरी सूचना। त्रिभुवन विश्वविद्यालय, मध्यपश्चिमाञ्चल विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरूले समेत अब नियमित पठन पाठन, परीक्षा लगायत अन्य सम्पूर्ण शैक्षिक क्रियाकलापहरू छठ पर्वपछि मात्रै सञ्चालन हुने गरी स्थगन गरेका छन्। यसै पनि आज 26 गते र भोलि 27 गते कक्षाहरू, परीक्षाहरू हुने थिए भने पर्सि 28 गते शनिबार थियो, 29 गते कक्षा हुने थिए, 30 गते फेरि जितिया पर्वको बिदा थियो, 31 गते एक दिन अर्को दिन पढाइ परीक्षा हुने थिए भने 1 गते र 2 गते हुने थियो। त्यसपछि 3 गते संविधान दिवस, 4 गते शनिबार, 5 गते एक दिन फेरि कार्यालयहरू, शैक्षिक संस्थाहरू खुल्ने थिए भने 6 गतेबाट घटस्थापना भएर बिदा हुने थियो। अब यो बीचमा यसो हेर्दा हामीले घटस्थापना पूर्व 7 दिन शैक्षिक संस्थाहरू सञ्चालन हुने थिए। यसपछि दसैँ बिदा, तिहार बिदा, छठ बिदा गरेर 6 गते हुने तिहार, 7 गते तिहार बिदा, 8 गते शनिबार, 9 गते एक दिन पढाइ हुने थियो, 10 गते फेरि छठ पर्वको बिदा थियो, त्यसपछि 11 गतेबाट सामान्य पढाइ हुने थियो। समग्रमा हेर्दै गर्दा 8 दिन जसो जुन शैक्षिक संस्थाहरू सञ्चालन हुने थिए, 8 दिन विद्यमान परिस्थितिलाई मध्यनजर गरेर पछि अन्य विभिन्न विधाहरूमा मिलान हुने गरी अहिले विदा गरिएको कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अनि मेरो यो युनिभर्सिटी हो, यो त्यो हो, त्यो हो भन्दै गर्दा सारांशमा के बुझ्नुहोला भने हाम्रो हरेक शैक्षिक गतिविधिहरू यति बेलासम्मको लागि रोकिएका छन्, पछि छठपछि सञ्चालन हुनेछन्। यसबारेमा थप आधिकारिक र विस्तृत जानकारीको लागि तपाईँ जुन युनिभर्सिटीको हुनुहुन्छ, जुन फ्याकल्टीको हुनुहुन्छ, जुन तहको अध्ययन गर्दै हुनुहुन्छ, आफ्नो आफ्नो रिलेटेड वेबसाइटमा गएर हेर्नुभयो भने त्यहाँ क्लियर जानकारी नोटिसहरू राखिदिएको छ। अनिवार्य रूपमा हेर्नुहोला। हामी सँगै रहनुहोस्, हामीले अपडेट हजुरलाई दिइराख्नेछौँ। Facebook page A to Z Online Institute, TikTok A to Z Online Institute, हजुरलाई हामीले सूचना आउने लगत्तै जानकारी दिनेछौँ। धन्यवाद, नमस्कार।